यति बेला हामीसँग साङ्ग्रिला मोरङका चाहिँ best tournament of the player हासिल गर्नुहुने महेन्द्र कार्कीजी हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। यो अवार्ड पाउँदा यहाँलाई कस्तो लाग्यो?
अवार्ड पाउँदा खुसी नै लागिरहेछ। अब आज हाम्रो चाहिँ टिमले अब हाम्रो जे लक्ष्य लागेको थियो त्यो पुरा गर्न सकेनौँ, त्यही पनि अब जस अब भनौँ ठिकै खुसी नै।
टिमको लागि यहाँले गर्नुभएको योगदान त एकदमै राम्रो छ, प्लस हाम्रो ठाउँ चिनाइराख्नु भएको छ, सुन्दर हरैचा 10लाई चिनाइराख्नु भएको छ। यहाँले एकदम राम्रो खेल खेलेर आफ्नो गाउँवासीको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
गाउँवासीको लागि अब अहिले चाहिँ नेपाली समाजमा कस्तो भने केटाकेटीहरूलाई अब फुटबल सुटबल खेल्दाखेरि अब कराउने यताउति अब त्यस्तो नगरिदिनु होला। फुटबलले भनेको अब अहिले यो बढ्दै गएको कुलत दुर्व्यसनहरूबाट टाढा राख्न एकदम मद्दत गर्छ अनि एकदम अनुशासनमा राखेर बच्चाहरूले अब राम्रो गर्न सक्छ जस्तो लाग्छ अब फुटबलमा लागेपछि चाहिँ।
सो हामी सबै हुन्छ नि, हाम्रो प्लस हामी दर्शकहरूको र हजुरहरूको पनि प्रेडिक्सन हुनसक्छ, आजको म्याचमा चाहिँ म यति गोल हानेर आउँछु है भनेर आफूले एउटा प्रेडिक्सन राखिएको हुन्छ। यहाँले चाहिँ कति राख्नुभएको थियो, के थियो यहाँको सोचाइ?
हाम्रो चाहिँ अब कस्तो भने जस अब हामी लगभग लगभग खेलिरहने केटाहरू नै मोरङको धेरै जसो टिममा थियौँ।
हजुर।
अब राम्रै नतिजा निस्किन्छ जस्तो सोचेको थियौँ, अब सोचे जस्तो चाहिँ अब आएन नतिजा। गेम हो, अब हारजित हुन्छ, ठिकै छ, नेक्स्ट टाइम अब ट्राई गर्छौँ हामी।
सो अबका दिनहरूमा चाहिँ कसरी खेल्ने प्लान गर्नुभएको छ?
अब यसरी नै अब विभिन्न ठाउँहरूमा गेम हुन्छ। अब अहिले चाहिँ अब यहाँ हाम्रो अब मोरङमै भएको कारणले मोरङबाट खेलेको हो। अब म चाहिँ काठमाडौँमा क्लबमा आबद्ध छु, सिस्टरबाट।
हजुर।
अब क्लबको गेमहरू यताउता खेल्ने, छुट्टीमा आउँदाखेरि भ्याएको बेलामा यताबाट खेल्ने, त्यसरी नै हो।
जित्नुहुने मछिन्द्र फुटबल क्लबको टिमलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब मछिन्द्र चाहिँ अब नेपालको अब one of the best team हो। अब एकदम अब सबै कुरा राम्रो छ, एक्सपिरियन्स दाईहरू हुनुहुन्छ सबैजना। अब शुभकामना दिन चाहन्छु जितको।